आज हामी संयुक्त वाम गठबन्धन मार्फत साझा उम्मेद्वारहरू लिएर यो मुलुकको समग्र राज्य व्यवस्थाको परिवर्तन, सामाजिक, आर्थिक, सांस्कृतिक क्षेत्रको परिवर्तनका निम्ति तपाईहरुको बीचमा उपस्थित भइरहेका छौँ। हामी लामो समयदेखि यो मुलुकको राजनीतिक परिवर्तनको आन्दोलनलाई अगाडि बढाउँदै आइरहेका छौँ र राजनीतिक परिवर्तन अन्तर्गत एउटा राजनीतिक उद्देश्य प्राप्त गरेका छौँ। हामीले संयुक्त जनआन्दोलन मार्फत, विभिन्न आन्दोलन मार्फत यो मुलुकमा गणतन्त्र स्थापना गरेका छौँ र जनतालाई, जनताका छोराहरू यो मुलुकको प्रमुख पदमा पुग्न पाउने राज्य व्यवस्थाको स्थापना गरेका छौँ। तर राज्य व्यवस्थाको स्थापना सँगसँगै हामीले नेपाली जनताको जीवन स्तरलाई परिवर्तन गर्न सकिरहेका छैनौँ। हामी हिजो वामपन्थी दलहरू, प्रगतिशील शक्तिहरू एक ठाउँमा आउँदाखेरि यो मुलुकमा थुप्रै नयाँ कामहरू भएका छन् र नयाँ राजनीतिक दिशामा हामी अगाडि बढेका छौँ। आज हामी ठिक यही घडीमा, यो ऐतिहासिक क्षणमा यो मुलुकको राज्य व्यवस्था, यो मुलुकको राजनीतिक अवस्थालाई नयाँ बाटोबाट अगाडि बढाउने प्रयत्नका निम्ति नयाँ दिशातर्फ अगाडि बढ्ने अभियानका साथ संयुक्त वामपन्थीहरूको साझा उम्मेद्वारहरू लिएर हामी तपाईँहरूको बीचमा उपस्थित भएका छौँ। यस बारेमा हामी अब हिजो जसरी जनताको राजनीतिक अधिकार स्थापनाका निम्ति जति जति बेला वामपन्थी शक्तिहरू एक ठाउँमा आयो, त्यति त्यति बेला यो मुलुकको राजनीतिक व्यवस्था परिवर्तन भएको छ। हामी 46 सालमा संयुक्त वाम मोर्चा मार्फत अगाडि आयौँ, हामीले पञ्चायतलाई ढाल्यौँ। हामी 65-63मा संयुक्त रूपमा आयौँ, यो मुलुकबाट राजतन्त्रलाई अन्त्य गर्यौँ। हामीले पछिल्लो अवधिमा संयुक्त रूपमा अगाडि बढ्यौँ। संयुक्त वाम गठबन्धन मार्फत हामीले जनताका अधिकार सहितको संविधान यो लेख्न सफल भएका छौँ र जनताका थुप्रै अधिकारहरूलाई संविधानमा सुरक्षित गर्न सकेका छौँ। तर संविधानमा सुरक्षित हुँदैमा त्यसलाई कार्यान्वयन गर्ने तहहरू, त्यसका नीति नियमहरू निर्माणका सन्दर्भमा हामीले थप योजनाहरू बनाउन सकेनौँ भने हामीले जनताका अधिकारहरू संविधानमा लेखेर मात्रै हुँदैन। त्यसकारण हिजो हामी यो मुलुकको व्यवस्था परिवर्तन गर्नका निम्ति एक ठाउँमा उभिएका थियौँ। अब हामी जनताको अवस्था परिवर्तन गर्नका निम्ति, जनताका सामाजिक, आर्थिक, राजनीतिक अधिकारहरू स्थापना गर्नका निम्ति र जनताको घाँस पास कपास व्यवस्था गर्नका निम्ति हामी आज एक भएका छौँ। त्यस कारणले गर्दाखेरि म सबै जनसमुदायहरूलाई, पार्टी कार्यकर्ताहरूलाई हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। हामी यस्तो ऐतिहासिक क्षणमा छौँ। यो ऐतिहासिक क्षणलाई हामीले गुमायौँ भने पक्कै पनि हाम्रो वाम प्रगतिशीलहरूको ओह्रालो दिन सुरु हुनेछ। त्यस कारणले गर्दाखेरि यो राज्य व्यवस्थालाई परिवर्तन गर्नका निम्ति, जनताका वास्तविक समस्याहरूलाई समाधान गर्नका निम्ति, जनताका अधिकारहरू सुनिश्चित गर्नका निम्ति हामी आज एक ठाउँमा उपस्थित भएका छौँ र यसलाई विजय अभियानमा एउटा निश्चित बिन्दुमा पुर्याउनका निम्ति जरुरी छ। त्यसका निम्ति सबै तह र तबकाका जनसमुदायहरूलाई अत्यन्तै धैर्यतापूर्वक, अत्यन्तै गम्भीरतापूर्वक यो अभियानमा लाग्नका निम्ति म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। हामीले चाहेका छौँ यो मुलुकमा एकपटक भोट हालेपछि 5 वर्षपछि मात्रै भेट्ने जनप्रतिनिधि हामीले खोजेका छैनौँ। त्यस्तो खालको व्यवस्था हामीले चाहेका होइनौँ। लोकतन्त्रको नाममा घाँस पास कपासको अवस्था, रोजगारीको अवस्था, शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, लैङ्गिक समानताको अवस्था, जातीय विभेदको अवस्था अन्त्य हुने खालको लोकतन्त्रको परिकल्पना हामीले गरेका छौँ। त्यसकारणले त्यस्तो खालको राज्य व्यवस्था स्थापना गर्नका निम्ति तपाईँ हामी सबै आजका दिनदेखि लाग्न जरुरी छ। आज के किसान, के मजदुर, के विद्यार्थी, के युवा, के महिला, सबै सबै तबकाका जनसमुदायहरू खुसी छन्। संयुक्त वाम गठबन्धनको खबरले हाम्रा साझा उम्मेद्वारहरूको तपाईँहरूको बीचमा मत माग्न आइरहँदाखेरि यो सबै तह र तबकाका जनताहरू खुसी छन्। यदि बेखुसी छन् भने भ्रष्टहरू, कामचोरहरू, नैतिक हरामहरू, यो देशलाई लुटेर चुसेर खानेहरू बेखुसी छन्। त्यस कारणले गर्दाखेरि हामीले आत्तिनुपर्ने, हामीले डराउनु पर्ने, हामीले यो अभियानबाट केही असफलता प्राप्त गरिन्छ कि भन्ने त्यस्ता खालका शङ्काहरू हामीले गर्नुपर्ने जरुरी छैन।